Yo, Jai Nepal. Yo guys, welcome back to my channel to welcome back. Huh? के? ए खोइ, मैले त कहाँ खानु पऱ्यो नि त्यो त। कहाँ राखेको छु मैले खोइ? ए ल गाइजहरू, a day start with Cadbury Dairy Milk खप खप खप। अनि यस गाइज, आज म नुहाइदिएको कि गाइज, लास्टै फ्रेस फ्रेस फिल भइरहेको छ मलाई चाहिँ अहिले भन्नु पर्दाखेरि। एकदमै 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 सफा, कति सफा तिमी यति सफा पनि नहोस्। अब म बाटोमा हिँड्दाखेरि कसम भने एक दुईजना गाडीहरू चाहिँ एक्सिडेन्टै हुन्छ होला, त्यस्तो बास्ना आइरहेको छ कि आफूलाई पनि। अरू बेला पनि बास्ना आउने हो, नआउनु त होइन, अरू बेला पनि नआएको हो, नआएको त होइन, फेरि फोहोरी सम्झेर है त्यो भने मलाई। सो गाइज, आजको दिनको स्टार्ट के अरे, आजको दिनको सुरुवात चाहिँ भइसकेको छ एकदम मजाले। सो तिमीहरू यहाँ बस, म चक्लेट खान्छु। अनि अहिले चाहिँ म काँदालाई पनि अब हेरौँला, काँदालाई मलाई पनि थाहा छैन। अब यहाँको पेप्सी खोइ त झरेछ यार। सो तिमीहरूलाई नि दिन्छु म, तिमीहरू उयो के अरे हेरी मात्र होला होइन न, दिन्छु चक्लेट। ए आज चक्लेट डे हो क्या? के डे हो आज? भ्यालेन्टाइन डे मनाइरहेको हो क्या हो तिमीहरूले यार गाइजहरू? छक्क लागिरहेको मलाई भ्यालेन्टाइन डे रे। Oh my god. I can't, I can't. दुनियाँमा सबै कुरा सबै चाडपर्व मनाइदिन्छु होला होइन, तर यो भ्यालेन्टाइन चाहिँ म कहिले पनि मनाउन सक्दिनँ होला क्या, किनकि मनाउने मान्छे छैन। पीडा दिलमा मान्छे चिलमा। मेरो ग्लोभ्स कहाँ गयो? लगाइदिनु उतै तल होला। अब चल्दिस् त्यही हो, दिनको सुरुवात भइसक्यो भन्न आएको म चाहिँ, welcome back भन्न आएको म। I'm sorry guys. ल गाइजहरू, यो घोडासोडा स्टार्ट भइसक्यो, अब चाहिँ चलिदिनु पर्ने हुन्छ यो नेपाली सिरुचाली भन्दै। सो त्यो गाइज, आजको दिनको सुरुवात चाहिँ एकदम मिठो तरिकाले भइसक्यो, सुनौलो तरिकाले, किनकि म नुहाइसकेँ, त्यही हो। अब चाहिँ चल्दैछ गाइजहरू, अब यो बाइकलाई बाहिर निकाल्छु, अनि त्यसपछि म हुइँ उता गफुतिर जान सक्छु म आज गाइजहरू। अब हेर्नुपर्छ कहाँ कहाँ गइन्छ, थाहा छैन मलाई पनि के के गर्ने। ल गाइजहरू, दादा लाभा पारामा यहाँनिर बसिरहेछ, यहाँ कानेको घरको अगाडि हो कि काने कहाँ मऱ्यो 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 क्या अरे त्यो त यार। अब के गर्ने अब त्यसलाई? ला गाइज, अघिदेखि अनलाइनमा नि म्यासेज ठोकिरहेको छु, कल ठोकिरहेको छु, छैन रहेछ। अहिलेदेखि नम्बरमा नि गरेको, नम्बर पनि खोइ उयो के अरे अर्कोलाई सोधेको हौ, मलाई त रङ नम्बर पठाइदिएछ, त्यहाँनिर मिस्टेक भएछ क्या अरे। अहिले यहाँनिर अनि खोइ कल गरेको त्यो पनि उठाउँदैन, कहाँ गयो कहाँ गयो यार लाभा पारामा। अब म चाहिँ के गर्ने भइसक्यो अब यहाँनिर त्यत्रो उहाँबाट आएको झन् कस्तो यस्तो हान्छु त मैले भेट्ने बित्तिकै, ओ काने तैँले हेरेको होला यस्तो हान्छु तँलाई प्याङ्की प्याङ। अब हेर्नु पऱ्यो यार गाइस, फेरि एक दुईचोटि कल गर्छु, अब उयो के अरे उठाएन भने म त चलिदिन्छु, दादाले वेट गर्दैन कसैलाई त। ल गाइजहरू, यहाँनिर मेरो पुरुष मित्रले चाहिँ कल उठाएको छैन र म चाहिँ चल्दैछु, त्यही भन्न आएको। अब बाई बाई, यस्तो हान्छ त बाई। ल गाइजहरू, म चाहिँ यहाँनिर आरआरमा वेट गर्दैछु यो भाइको, यो भाइ पनि आइसकेको छ, यो भाइलाई नदेखा मलाई, यहाँ कलेज ड्रेसमा छ अहिले। सो गाइजहरू, अब चाहिँ
नाकमा सिगान भएको छैन हाल्दैन मैले अस्ति त्यही हाल्दा रहेछ।
ल गाइजहरू, लाउरेहरूको ट्रेनिङ भइरहेको छ यहाँनिर चाहिँ ट्याक्क लाएर। अब यहाँ कानेले भर्खर कल गरिरहेको छ भने यहाँनिर अब त्यसलाई अब यसो यहाँनिर बुझ्नु पऱ्यो, अनि के हो एकचोटि सल्लाह गर्नुपर्छ गाइज। सही हो। यहाँ बुढो बाघ स्टार्ट हुँदैछ है गाइज। ओहो सही हो, बोरङ रङ धुवा फाल्छ अरे यसले त, लास्ट धुवा फाल्ने भएको गाइजहरू। यहाँनिर काने यहीँनिर आउँछ अरे है त, त्यही भएर वेट गरेर आएको। सही हो राइट। हान लाग्यो यहाँ। राइट। साइको हान्छ त। ट्राफिक चाहिँ त्यहाँ हेरे हेरे भए। सही हो राइट। ल यो गाइज, यो CX 250 2021 मोडलको चाहिँ सेलमा रहेको छ यो बाइक चाहिँ। ट्याक्क लाएर भन्नुपर्दाखेरि अपग्रेड चाहिँ एउटा यो फोल्डिङ मिरर छ, भाइले नयाँ हालेको छ।
ओनर चाहिँ देखाउँदिनँ मैले, मेरो इन्स्टाग्राममा म्यासेज गर्दा हुन्छ है गाइजहरू। अनि यहाँनिर यो रेन्थलको ह्यान्डल छ भने कार्बोरेटर मेन भनेको कार्बोरेटर चाहिँ त्यहाँनिर निब्बीको छ, ब्ल्याकबाट हेर अब त्यहाँनिर कोही ब्ल्याकबाट चाहिँ किन्न इच्छुक हो भने गाइजहरू प्लिज कन्ट्याक्ट मी, मेरो इन्स्टाग्राममा मेसेज गराओ। सिएनसीहरू हल्का हल्का लोडेड छ भनौँ न, टक्क लाएर बुझाओ। अब किन्यो भने आओ। 2021को लास्ट मोडल होइन, लास्ट मोडलको, अनि ट्याक्स पनि सब क्लियर छ गाइजहरू, त्यही हो। यतिकोमा चाहिँ हाम्रो यहाँनिर काने सर आइसकेको छ। ओ वाट्सअप, भोक लागेको छैन? ल जाउँ खाजा खान, पहिला सुरुमा जाउँ। अब खाजा खानतिर चल्दैछौँ गाइजहरू, ट्याक्क लाएर भन्नुपर्दाखेरि सही हो। गाइजहरू हामी चाहिँ किमा पराठा खानलाई हामी चाहिँ यहाँनिर आइसकेका छौँ। यो चाहिँ कहाँनिर हो भने, कहाँनिर हो दोस्त?
मलाई थाहा छैन।
ओ भाइ यो कहाँनिर हो? लापत्ता यार। यहाँनिर तर भित्रै हो, यतातिर बानेश्वरकै भित्र हो यो हुन्छ।
नेट छैन
टक्क लाएर हामी चाहिँ यहाँनिर छौँ। यो भाइ जहाँ पनि हुइले हान्ने यार, छ्या त्यस्तो नगर नि भाइ, अलिकति हेरेर हान न, उड्यो भन्दैमा हान्ने जहाँ पनि।
गइरहेको नि त चाहिँ मेरो।
एकचोटि गएको त्यत्रो 10 चोटि हान्यो तर एकचोटि राम्रो गयो भाइ, कसम भने भाइ, टु बी अनेस्ट हो कि भाइ, टु बी अनेस्ट हो भाइ।
होइन हौ,
अर्कोले उडाउँदाखेरि त्यो नराम्रो भन्दैन भाइ, वा उडायो भने वा नै भन्ने हो, नराम्रो उडायो भने नराम्रै भन्ने हो।
कहाँनिर गएको थियो? त्यहाँ माथितिर गएको थियो क्या हो,
त्यो एउटा ठाउँमा गएको थिएँ, यस जान चाहिँ एक रेपमा चाहिँ गएको थिएँ है, भगवान् एकचोटि गएको थिएँ है, एकचोटि चाहिँ गएको थिएँ कि भाइ तिम्रो।
त्यहाँ गएको थियो।
सो त्यो
अनि त्यहाँ आउँदाखेरि पनि गएको जस्तो लाग्यो।
ल यो कबाडी सिएक्स किनी छ भने कोही आयो है गाइजहरू। अब यहाँनिर आएपछि हेरौँला यहाँनिर कतिको मिठो छ यो भाइले प्रशंसा हानेर आएको हो म यहाँनिर चाहिँ है गाइजहरू, फुड रिभ्यू हानेर आएको छ। ल गाइजहरू हाम्रो खाजा चाहिँ यहाँनिर आइसक्यो, भाइले चाहिँ स्टार्ट गरिसक्यो चिकन टेस्ट गरेमा चाहिँ भर्खरै। मेरो चाहिँ बफ हो, यो दुइटा चिकन हो। पराठामा टक्क लाएर खाऊ एकचोटि।
म यहाँ जेनिसलाई आएको छु। जेनिसलाई भेट्ने एकछिन यहाँ टाइम
तिमीले कसलाई लिएर आएको यहाँनिर? तिमीलाई कसले लिएर आएको यहाँनिर?
मम्मीले हालिदिन्छु भन्दैछ, अब मसँग 10 छ। अस्ति चाउमिन खान्थ्यो नि,
हँ?
चाउमिन खान्थ्यो नि, एउटा आएको थियो नि त्यही हो।
अँ ए ल ठिक छ गाइजहरू, अब यहाँनिर बफ हानिदिउँ, बफवाला ट्याक्क लाएर।
भर्खर एक घन्टा खाइदिएँ मैले। किन्छु अब बाइक बनाउँदै
इ फेरि तिमीहरूलाई नपत्याउला किमा खा भनेर। अथवा
त्यो धेरै कम भयो क्या।
30 हुन्छ। यसको टेस्ट लिन खोजेको कि पहिला
पन म यहाँ कुरा गर्दैछु क्या।
ठिक छ, बफको टेस्ट त बममै आयो यार।
त कहाँ हो? त चाहिँ कहाँ हो?
लम्बा
ल ल म अब एकछिन आउँछु।
अब एकछिन पछि रिभ्यू दिनुपर्ने छ, सबै खाइसक्यो। म चाहिँ बफै मात्रै खान्छु कि अहिले, भनेपछि अलिक तातो रहेछ, अलिकति सेलाउनु दियो भनेपछि खाम। सही। ल गाइजहरू चट्ट लगाएर खायो, पेट पनि अगाडि अगाडि तिमीलाई चाहिँ रन्थन थियो त, कस्तो छ टेस्ट चाहिँ?
ए कस्तो
सेकेन्ड टाइम खाएको हो तिमीले? थर्ड टाइम हो। कस्तो लाग्यो तँलाई चाहिँ? अब यिनीहरूले चिकन लभर भएर चिकन मिठो भने अब मलाई चाहिँ बफ खाएर म जहिले बफै खान्छु गाइजहरू। उयो फेरि चिकन नखाइन्छ होइन, चिकन चाहिँ फेरि उस क्या ग्रेभी टाइपकोले मात्र मनपर्छ मलाई। अनि त्यो भएर चाहिँ यहाँनिर चाहिँ मैले बफ खाएको। बफ चाहिँ बफ अब यहाँ दामी छ जियोस्, यो ट्राई गर्न आयो भने राम्रो छ है भाइ।
अब
प्राइस चाहिँ कति हो भन त यहाँ, मैले बिर्स्यो।
120 pork, 150 chicken.
Okay that's it. Okay त्यतिमा टक्क लगाएर यति खाने, अनि त्यसपछि घरतिर चल्दैन। सो त्यही हो, अब यहाँ के हुन्छ अनि त्यसपछि चलेर कतातिर हुन्छ अनि भेट्नुपर्छ। सही हो, प्याक गर्न मिलिहाल्छ नि, जहाँ पनि गर्न मिलिहाल्छ।
प्याक गर्नु मिल्दैन? मिल्छ, 5 rupees extra.
What के प्लास्टिकको त्यो चाहिँ?
प्लास्टिक होइन, त्यो उस प्याकिङ गरेको।
ल ठिक छ गाइजहरू, अब यहाँबाट हेर्नु पर्ने हुन्छ। गाइजहरू अब यहाँबाट चाहिँ चल्दैछ, टक्क खानपिन भइसक्यो।
यही हो क्या घर।
यसले चाहिँ यहाँनिर घरमा नि मिठो लगाएर घरमा नि लाने रे रोहन दोस्तले टक्क लगाएर। अब चाहिँ अब हामी चाहिँ यहाँनिर चिया खान चलिदिनु पर्ने हुन्छ। अहिले चाहिँ त्यस्तै कति बज्यो र, 3-4 बज्यो होला, 4 बजिसक्यो गाइजहरू। मैले भर्खर टाइम हेरेको थिएँ, बिर्सिसकेको छ। सो अब चाहिँ चल्दैछ त गाइज, अब उतैतिर कुन चाहिँ स्पोटमा जान्छौँ अनि त्यहीँनिर गएर चाहिँ हामी भेट्नेछौँ फेरि। सही हो। भाइले हुली ओहो हान भाइ, हान हान। सही हो सही हो, यसो नै सिक्ने हो। ल ल हान हान। ए ए ए कारतिर सोचेन यार यो भाइले त यार, कस्तो
अहिले चाहिँ अलिकति हाने।
भाइले एक गियरमा हान्छ गाइजहरू, त्यो भएर लङ उठ्दैन। भर्खर भर्खर सिकिरहेको हो, भर्खर भर्खर सिक्दा यस्तै हुन्छ गाइज। त्यही हो, भाइले जहाँ पनि हान्छ हेर गाइजहरू, जहाँ पनि हान्छ यसले, जहाँसुकै हान्छ।
तैँले के ए हानिदिन्छ है।
हान हान हान्छौ न हान्छौ।
हुन्छ।
एक राउन्ड एक धन्य धन्य यार पारेन।
नेट भन।
ल गाइज एकछिन भेटौँ ल अब। ल गाइजहरू अब चाहिँ हामी चिया जान जान्छ, चिया खानलाई। अनि सिएक्स चाहिँ अब हाम्रो दोस्तले चलाउँछ, अनि भाइ चाहिँ क्यामेराम्यान हुन्छ टक्क लगाएर। अनि मैले एक दुईवटा सर्ट हुइली हान्छु, बानेश्वरको हाइवेबाट जानुपर्ने हुन्छ
क्या मान्छेहरूमा ठाउँ भएर नभएर मात्र हो। के भन्छ हौ? हँ? यहाँबाट भित्र होला।
ल गाइजहरू, हामी चाहिँ यहाँ चियादानीमा आइसक्यो। चियादानीको त्यहाँनिर बोर्ड देखाइदियो। ठक्क लगाएर अहिले हामी चाहिँ थोरै थोरै हुइले हानिदिएको। अहिले चाहिँ हल्का हल्का जान थाले हा। त्यस्तो मलाई मजा आएन अहिले यतिको गएर चाहिँ। त्यही पनि अब ठिक छ, अलिकति अब आफै बन्छ यो आफै बिग्रिन्छ के भयो। अब यहाँ गएर चिया खानुपर्ने हुन्छ। अनि हुइली कस्तो आयो त्यो हामी चाहिँ चियादानी आएर चिया पनि अर्डर गरिसक्यौँ। दुईजना चाहिँ मिल्क टी भने, म चाहिँ अलवेज लेमन टी। धेरै मोटायो दादा, त्योहरू घट्न लगाएर कि त्यस्तो चाहिँ होइन। टेस्ट चाहिँ मलाई एकदम लेमन टी नै मनपर्छ किन हो जहिले पनि। अनि यहाँनिर चाहिँ यति धेरै प्याक छ, अरूको प्राइभेसी धेरै नदेखाऊँ होला। सो त्यही हो गाइजहरू। अब यहाँनिर अब चिया खान्छ। अब चियाको रिभ्यू कति दिने होइन भाइ? कतिचोटि खाइस् यहाँनिर?
मैले धेरै खाएन। मलाई चिया भने चारो मिठो लाग्छ।
चिया धेरै खाएको छैन भने?
यहाँको।
यहाँको त जहिले खाएर, तर लेमन टी जतिको तिमीले लेमन टी खायो भने सायद तिमीले मिल्क टी बिर्सिन्छ होला क्या।
खा खा लेमन टी तर यस्तो मजा आउँदैन क्या। टेस्ट आउँछ तर मजा आउँदैन।
लास्ट मिठो लाग्छ किन हो मलाई चाहिँ गाइजहरू। अब यहाँबाट चाहिँ अनि यत्तिकै खाएर चिया खाएर अनि चल्नु पर्ने हुन्छ। माहौल चाहिँ यस्तै छ। अब ठ्याक्कै चिया खाने बेला भयो नि त, सबैजना मान्छेहरू धेरै आइरहेको कि होइन। यता चाहिँ यहाँनिर काले रहेछ। ओ होइन होइन, ए बस्न लागेर रहेछ काले। गुड बोय टोकिरहेको क्या हात।
एडप्ट गरे हो क्या अहिले?
स्ट्रिट 10 देखिन्छ है, कुनैको ब्रिड 10 देख्दैन।
स्ट्रिट डग त हो नि।
त्यही त, ब्रिड 10 देख्दैन भने सही हो। त्यही अनि रोहन सर के छ त अब? ठिक छ, सन्चो हुन लाग्यो? 95% सन्चो भयो। अलिकति अझै हुन बाँकी छ होइन? जे होस् अब हुन्छ। दोस्तको कमब्याक यस्तो बवाल हुन्छ कि मान्छेहरू हेरे हुन्छ। सही हो गाइस।
मान्छे चेन्ज हुन्छ भन्नु।
मान्छे चेन्ज हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ।
हुलिया हुलिया चेन्ज।
अनि 2026 is for some change होइन त। अनि अब के आउँछ? 83 आउँछ होइन? 83 त झन् मेरै हो भन्न। सही हो। यस्तो भनेपछि हल्का भगवान्ले नि साथ दिन्छ अरे क्या गाइजहरू। त्यही हो, अब चिया खानुपर्छ, धेरै बकवासै गर्नु हुँदैन। सही हो।
चिया नि हेर्नु त।
तर चिया सिया टक्क खाइसक्यो, अब चाहिँ बिदाई हुनुपर्ने छ यहाँबाट। ल bye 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 bye, see you tomorrow, बाटो घुमाउरो। सही हो। अब चाहिँ गाइजहरू चल्दैछ। अब एकचोटि अब म घर जान्छु, अनि त्यतातिर गएर भेट्नुपर्ने हुन्छ। सही हो। यसो गियर हान्दाखेरि गियर ए यस्तो गर्छु होइन, चलाउँछु है, गियरै छैन लमा। अनि यता हेरेको त त्यो एउटा दाइले उहाँनिर झरेको छ भाइ, र यहाँनिर झरेर रहेछ अरे गियर। बाइक चाहिँ ऊ उहाँ छ। के भएको यो? कसरी झरेको? तिमी किन यस्तो? छ्या यार गाइस, गियरै झरिरह भने अब 3 गियरमा छ यार। बाइक उडाएर कहाँ यसो टुकु टुकु हिँड्नु पर्छ। उहाँ छ बाइक, आमा 1 किलोमिटर खस्यो है क्या यार गाइस। टाइट हालत भयो मेरो। अब म त्यहीँ पुगेर गर्छु, भेट्छु म त्यहीँ पुगेर। ओ my God, के हो त्यहाँनिर पुरै लाइन पो छ त यार। ओ my God, photo खिचिरहेको रहेछ, फोटो क्यान्सल भइरहेको रहेछ। ल गाइजहरू, बाइक चाहिँ उतानिर छ, अघि पनि भनिहालेँ। अब चाहिँ म हिँड्दै हिँड्दै उहाँ पुग्छु यो गियर लिएर। सही हो। ल गाइजहरू, यो ठोकेन त ठोकेको, यहाँ ढुङ्गा ल्याएर उताबाट अनि फेरि निस्किन्छ त सही। यसरी के गर्ने के गर्ने यार। ल अब यो उहाँसम्म पुगे त हुन्थ्यो यार, एउटा नर्मल ग्यारेजमा नि कसिदिन्छ नि त यो त। ट्याक्क लाएर भनेको। अब यसलाई यहाँनिर ढुङ्गाले हानेर होइन, फेरि जति पुग्छ यो उतापट्टि हो। अब यो लास्ट हो क्या अरे। अब यसलाई यत्तिकै लिएर जान्छु यार म बिस्तारी बिस्तारी। ल गाइजहरू, अब चाहिँ ग्यारेजतिर गएर यस्तो चाहिँ धोका दिएको थिएन यार अहिलेसम्म। गियरै ऊ छिटिदियो यार गाइजहरू। मान्छेहरूले यहाँ के पागल सोचेर होला यार मलाई। अब म पनि चल्दैछ त गाइज, त्यही हो त। ल गाइजहरू, मैले त्यहाँ टाइट हुँदैछ। अब यहाँनिर ठ्याक्क स्लिप चाहिँ खाएन त्यसले, त्यो लुज भएर चाहिँ यतापट्टि निस्केको। यस्तो यस्तो तल माथि भएर चाहिँ स्लिप खाएको हुन्छ नि त, त्यही भएर यो स्लिप खाएन। अब कसेर अनि घरतिर चल्दैछ गाइज। टाइट निस्किनु निस्किनु लाग्दो रहेछ, मैले चार पाँचचोटि ठोकेर आएको यार। ल गाइजहरू, यो चाहिँ त्यसले के भन्यो भने फुल not tight छ र यसले स्लिप खाएको होला अरे। फेरि यसको दाँती पनि दामी छ, त्यो भित्रको सापटको दाँती पनि दामी छ। यो ग्याप धेरै भएको जस्तो लाग्यो, त्यसले कस्नु नसकेको जस्तो लाग्यो क्या। नभए पहिला मैले यस्तो तान्दाखेरि आउँदैन थियो कि कहिले पनि यो लिभर, आज फर्स्ट टाइम आइदियो रहेछ यसरी। यसरी यसरी हाल्दै भित्र छिर्छ। अब यो चाहिँ भोलि अब बनाउनु पर्ने हुन्छ। के गर्नु त है, धन्न अब लिभर चाहिँ पाएन, तर म के गरी आउँथ्यो होला सोच्न केटा हो, कसरी हातले थिच्दै आउँथ्यो कि क्या हो मैले गियर चाहिँ। ल त्यस्तै छ, कभी कभी होता है यस्तो चिज। सो यो युनिकर्नको हो नि त गाइजहरू, तर यसको दाँती नै गएको छैन कि। यसको दाँती गयो भने त सर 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 यस्तो हुँदैन, यहाँबाट खराक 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 हुन्छ नि त, मैले भने बुझेँ नि तिमीहरूले। अनि तर त्यस्तो भएको छैन यो भनेपछि दाँती त पक्कै गएको छैन, यसको ग्रिपै गएको छैन। यो not tight गरेपछि हुन्छ। भोलि चाहिँ म खतरा not tight भएन भने एउटा ह्याक पनि छ यस्तो, यो ग्याप छ नि, यो ओभर ग्याप रहेछ, यो साँच्चीकै नट लुज भयो हुनु चाहिँ। तर त्यो पनि गरेर त्यो छैन भने चाहिँ यो ग्यापमा ग्रिन्डर चलाएर झन् ठुलो ग्याप पारिदिने अनि नट कस्यो भने झन् दामी हुन्छ होला। म चाहिँ अब भोलि त्यही काम गर्छु। ल सही हो, मेरो चाहिँ ऊ दाँती गएको छैन, यति चाँडो दाँती जाँदैन नि त गाइजहरू, त्यस्तो हत्तपत्त जाँदैन नि त त्यहाँको दाँती। सो त्यही भएर चाहिँ अब चलिस गाइज, म घर आइसकेँ ठ्याक्क लाएर। सो अब चाहिँ बाई बाई भन्नु पर्दा, this the end of this vlog. त्यही हल्का सल्का हल्का फुल्का उडायो, त्यही हो दामी। कोही कोही यस्तो बाटोमा कोही कोही मान्छेहरू है, कोही कोहीहरू चाहिँ होइन उडाएको देख्यो भने जस्तै एजेड अङ्कलहरू नै के यो थम्स अप दिइरहेको हुन्छ, अनि कोही कोही चाहिँ त्यसकै बाउको रोड जस्तो है गाइजहरू। तर उडाउनु त नहुने हो, तर पनि होइन अब जस आफूलाई थाहा हुन्छ नि त कहाँनिर उडाउँदाखेरि सेफ हुन्छ होइन। खाली बाटो देखेपछि अलिकति फराकिलो बाटो मात्रै हान्छु नि त म, यस्तो गल्लीतिर त हान्दिनँ किनकि रिस्क हुन्छ होइन, किन फस्ने आफू होइन। अनि कोही कोही अङ्कल चाहिँ यो थम्स अप दिइरहेको छ, अझै भाइ अझै भन्छ होइन। कोही कोही चाहिँ उसकै है उसकै बाउले बनाएको रोड जस्तो ड्याम कि ड्याम हान्नु मन लाग्छ त्यस्तो मान्छे चाहिँ। तर त्यो कुलवाला मान्छे देखेपछि त मलाई एकदम फुरुङ्ग हुन्छ। So this the end of this vlog guys, अब भोलिको भ्लगमा भेटौँला। So till then take care, bye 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 bye.